हेर्नु न यहाँ ऊ टुम्म पारी।
दी मेरे हम।
रोजिना कलेक्सन। ओ गिटार बजिरहेको छ, मेरो छोराले गिटार बजाउँदैछ। अनि यहाँ चाहिँ नि हेर्नुहोस् न यतापट्टि यो मेरो छोरी र नातिनी खुवाउने बेलामा लडाइँको लडाइँ गर्छन् आमा छोरी। ऊ खाँदै खान्न, मुखमा टुम्म पारेर राखेको राखेँ, लिने पनि होइन के। हेलो गाइस, अब चाहिँ नि आज चाहिँ नि हामी यसो अमरपथतिर जाँदैछौँ, बुटवल अमरपथ। अब भोलिको अलिअलि, भोलि हाम्रो घरमा यसो सानो पूजा जस्तो छ, पूजाको भिडियो त मैले राख्दिनँ। अलिअलि सपिङहरू गर्नुको छ, सानो सानो सामान पूजाको लागि सामानहरू लिनु छ, त्यही लिन जाँदैछौँ। गर्मी पनि बेसरी छ, धेरै गर्मी छ यहाँ त। हजुरको माया देखाइदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। फेरि गा त बब्बो बब्बो।
तेरे नाम पे मेरी जिंदगी लिख दी मेरे हमदम।
हेर्नु गाइस, सिङ्गर हुँदैछ है मेरो छोरा पनि।
गिटार सितार बजाउन आउनु, खिचेर के गर्नुहुन्छ?
हेर्नु न यहाँ ऊ टुम्म पारे। यो भान्जीको लिटो छ नि, हो यो लिटो अब कसले खान्छ कसले खान्छ, मामाले खान्छ। हेर्नुहोस् गाइस, खेर जान्न है। खाइदेऊ मामा, खाइदेऊ खाइदेऊ। ओ मामाले खाइदियो, सेरेलेक्स खाइदियो मामाले, खाइदियो। नानीले हेरेछ ऊ खाइदियो भने हेरेछ, हेर्नुहोस् त ऊ। ल ऊ मामाले खाइदिनु भयो, मामाले खाइदिनु भयो। ऊ सेरेलेक्स बल्ल खाइस्। ल खाइदेऊ खाइदेऊ खाइदेऊ। ल
आम्मामाम।
ए देख्नुभयो, ऊ हेरेछ बल्ल खाइस्। तँलाई पानी पर्ला जस्तै भएछ, मौसम यस्तो छ यी यहाँको मौसम त। अनलाइन सामान मगाएको नानीको लिटो, अनि त्यही ल्याइदिन्छ कि, ल्याइदियो भने त फेरि हुन्छ, पैसा दिनु पर्यो भनेको कि, यहाँ पैसा दिएर छोड्नु पर्यो भनेको के। यो होटलको अङ्कललाई पैसा दियो भने यहीँ त आउँछ नि चोकमा, आएर दिन्छ। यो हिँड्नु पायो भने त हो नि।
कुचुलु कुचुली। आज म यो वनवाटिका चाहिँ आज शनिबार कति भिड छ यहाँ, यसरी आउँछन् मान्छेहरू।
भने अलिक जोडले बोल्यो।
यता चाहिँ हाम्रो स्कुल छ। हाम्रो टाइम ल्याप्स गराउँछौँ, टाइम ल्याप्स हेर्नु होला।
मैले अस्ति पनि पढ्दै सिकाइदिन्छु भन्दै थियो, मणिमुकुन्द गर्नु छ।
मणिमुकुन्द गर्छु।
सिद्धार्थ चोक,
तिलोत्तमा क्याम्पस।
सिद्धार्थ चोक, सिद्धार्थ।
ल गाइज, हामी चाहिँ नि अहिले अमरपथ बजारमा आइपुगेको छौँ। ए यहाँ त गाडी पार्क गर्नु नै एकदम गाह्रो के, गाडी पार्क गर्नु नै नमिल्ने, यताउता गर्दा गर्दा बल्ल बल्ल पार्क गरेँ। आज शनिबारको दिन एकदमै भिडभाड छ, भिड धेरै छ। हेर्नुहोस् गाइज, यी हाम्रो पुचुला पुचुली चाहिँ त्यहाँ बसेछ। ऊ चाहिँ हामी यो ढाकाको पसलमा पस्यौँ। यहाँ हेरौँ त, यहाँ पाइन्छ के सलहरू, एउटा ढाकाको सल लिनु छ गाइस।
यो वाला राम्रो छ कि यो वाला?
यो हो नि एउटा, यो ल्याइयो। ए यो लियो गाइस हामीले, यो राम्रो छ सिङ्गल यसरी साइडमा बेर्नुको लागि यसरी। यो एउटा अरू के छ, अरू के चाहिन्छ अरे? लिने भनेको गाइज अब सुट त यहाँ छ भन्छ, अब कस्तो रहेछ हेर्नु पर्यो। यहाँ सुट दुईवटा सुट लिनु छ, कस्तो रहेछ हेरौँ। फर्स्टचोटि आएको, यहाँ आएको छैन पहिला चाहिँ नि। यहाँ चाहिँ नि यस्तो रहेछ सुटहरू, हेरौँ न त। हेर त पहिला यहाँ
मुस्लिम आन्टीकोमा चित्त बुझेन यो।
गर्नुभएछ।
यसो झन् कलर कस्तो राम्रो आयो।
हामीलाई यो कन्ट्रास्ट सुट चाहियो कि अलिक सिम्पल सिम्पलै खालको देखाउ त यसो छ कि नै होला।
अरेन्ज छ त, अरेन्ज।
आउनु होला, भिजिट गर्नु होला। के अरे स्प्लेस होइन, स्प्लेस।
अरेन्ज देखाएको थिएँ वर्षाले। यसो केही कलर छ अरू ब्यागमा नानी?
यो राम्रो यो छ यो। अनि यसको उयो चुन्नी हेर त राम्रो छ। हेर त, मैले लगाएँ भने त राम्रो देख्दैन होला, चिनुले लगायो भने चाहिँ अनि रोजिना कलेक्सनमा आएको छु। यहाँ चाहिँ नि यो सुट लिन लागेको, यहाँ राम्रो राम्रो रहेछ होइन। अनि यो चाहिँ नि मलाई राम्रो भयो कि न हेर्नुहोस् त यसो यहाँ आएर लिनु होला। यो कस्तो छ हेर्नुहोस् गाइस। यसमा चाहिँ नि यो प्लाजो लगाउने अरे, लगाउने भन्नुहुन्छ के अरे उहाँले सजेसन गर्नुभएको छ, तपाईँलाई यो राम्रो हुन्छ यो लगाउनुहोस् भन्नुभएको छ। त्यही भएर मैले यो लिनु लागेको छु। यहाँ चाहिँ नि एकदम सुपथ मूल्यमा मैले पाएँ, मलाई एकदम खुसी लाग्यो, जस्तो खोजेको थिएँ त्यस्तै पाएँ।
पाउनु भयो, आउँदै गर्नुहोस्।
लिएर गएको छु। हस्।
ए यसको आफ्नै काम भयो।
बुटोल बजार यस्तो भिडभाड छ गाइस, हेर्नुहोस्। आज शनिबार भएको भएर चाहिँ नि धेरै भिडभाड छ। यहाँबाट हिँडौँ भयो, यता ट्याट टुटुट गरेछ, उता ट्याट टुटुट गरेछ, फोहोर मैला उस्तै। यहाँ हेर्नु त, ओहो नि छ्या। यहाँ पनि गाउँघरे सामानहरू
मेरो भिडियो नबनाउनु भयो।
बनाइदिन्छु झन् नि। यो भाइ कति यहाँ कस्तो ह्यान्डसम भाइ, के बेचेर बस्नुभएको छ यहाँ। यी झाडु साडु छ, टपुस छ,
कति काम लाग्थ्यो मलाई त लैजानु।
पाइन्छ र लान।
कति किलोको हुन्छ होला है एउटा?
5 किलो, 5 किलो त हुँदैन होला।
सानोमा देखाउनु
कति किलोको हुन्छ लगभग यो? सबभन्दा थोरै वजन भनेको कुन चाहिँ हो? 3 किलोभन्दा कमको छैन?
3 किलोभन्दा कमको, 3 किलोभन्दा कम है।
हजुर, 3 किलोभन्दा कमको चाहियो कि
यसमा घिउ लगाउँछ नि। 3 किलोभन्दा कमकोमा छैन त।
छैन? ओके, छैन अरे नानु। यस्तो यो पनि चटनीहरू पिस्ने होइन यिनीहरू? यो हेर्नु त नानु, यस्तो हेर त, यो यी यो लैजाउँ त उ त्यो।
अनि हो त्यस्तो सुपोहरूलाई कसरी पर्छ नि एउटा?
खोज्नु पर्छ नि त।
यो चाहिँ कति अरे?
425,
425 गाइज यो। अनि यो ओखली चाहिँ नि 600 रुपियाँ अरे।
600,
हेर्नु त यी, यो त टुटेको जस्तै छ त है यो।
अरू छ नि त।
ए झन् यो सस्तो हुनुपर्ने हो भनेपछि यो ठुलोको अझै यो ठुलो सस्तो होला है।
हजुर,
भनेपछि के योभन्दा यो भन्दा अझै यो सस्तो होला होइन?
यस्तो हुन्छ कि दिदी, यसको लागि त त्यही अनुसारको ढुङ्गा खोज्नु पऱ्यो नि त, गोलो खोज्नु पऱ्यो।
हजुर।
यसमा त चेप्टो जस्तो पनि ढुङ्गाले बन्छ। यसको लागि त गोलो खोज्नु पऱ्यो। अनि यो खोप्दाखेरि, भित्र खोप्दाखेरि फुट्ने डर हुन्छ। त्यही भएर म
ए त्यही भएर ल ल ठिक छ। यो 115को देखाऊ, प्राइसहरू देखाउ न। 115को त्यो भयो होइन? ए तपाईँले बिगारिदिनु भयो नि। 115 यो भयो। अनि त्यो अर्को
कति कति भन्यो हौ म
180 भनेको कुन हो?
यो 180।
त्यो 180को। अनि यो चाहिँ ए यो कतिको? यो पनि रहेछ।
खासमा चाहिएको चाहिँ कतिवटा हो?
325 पऱ्यो हजुरलाई है।
हजुर।
अनि दाइले जुन ठेकी देखाउनु भयो त्यो दारको ठेकी, दार गिट्टीको ठेकी हो, त्यो चाहिँ 480 रुपियाँ पर्न जान्छ।
हजुर। अनि उ त्यो सुपहरू कति कति हो त्यो पनि भनिदिनु न।
यो हजुरको 140।
योभन्दा अलि ठुलो छ।
यो 100, वेट प्रकाश सुन्नुहोस्, यो 140 भयो।
हजुर। अनि यो हजुरको 115।
अनि यो चाहिँ नि 115 यो भयो हजुर। अनि 150,
अनि यो हजुरको 150।
सुन्नु न,
हजुर।
150। अनि
अनि बुट्टावालामा यो हजुरको 325 यो वाला।
बुट्टा होला हजुर।
अनि यो हजुरको 180।
यो चाहिँ नि अलि बुट्टा भएको भएर
हजुर।
योभन्दा अलिक ठुलो चाहियो अरे साइज।
सजावटको लागि के चकटी के होइन होइन त्यस्तो होइन,
अनि हजुर
सबैमा यत्रै हो।
अनि सजाउनको लागि हजुरको उति वाला डालो,
त्यो डालो।
डालो डोको त अघि देखाएको थिएँ मैले, यो डालो, यो हाल डालो।
हेलो, यहाँ मम्मीहरूसँग बजार हाट
अनि सजाउनको लागि सानो सानो सेकु पहिला योहरू यस्तो
के अरे बजार पार्टी। हजुर,
टोपी पनि पाइने रहेछ गाई सजाउनुको लागि, यो चाहियो भने।
यो युज पनि गर्न मिल्यो, यस्तो फोल्ड पनि गर्न मिल्यो।
ओहो खतरा देखियो त हौ हजुरलाई त।
खालेमा नै यो खालेमा अब केही दिनमा आउँछ है, यो खालेमा आउनु, यो खालेमा अब आएपछि बल्ल थाहा हुन्छ।
कति पर्छ यसको रेट?
पर्छ अब 280 रुपियाँ आएपछि थाहा हुन्छ।
खै कस्तो चकटी अरे हो, यस्तो चकटी पनि चाहिएको हामीलाई गाइज। हो यो पनि हामीले ल्याइदिन्छु भन्नुभएको छ। ल गाइज हामीले भनेको सामानहरू अब हामीले यहाँबाट लिएको छौँ। यहाँ चाहिँ नि जस्तो पनि पुरा बाँसले बनाएको, बेतले बनाएको, चोयाले बनाएको सामानहरू पाइने रहेछ। अब हामीले पाए चाहे हामीले खोजेको सामान चाहिँ नि हामीले पाएको छौँ। पुरा कि वालमा सजाउने, अब विदेशतिर कसैले दोकानहरू गर्ने, पसल के अरे होटलहरू गर्नेको लागि चाहिँ नि यो राख्नु एकदमै राम्रो हुने रहेछ कि नेपाली आइटमहरू के हातले बनाएको आइटमहरू, पहाडतिरबाट बनाएको आइटमहरू, यो नेपालीलाई रिप्रेजेन्ट गर्ने आइटमहरू सबै यहाँ पाइने रहेछ है। विदेशतिर अगर नेपालीहरूलाई रिप्रेजेन्ट गर्न चाहनुहुन्छ भने नेपाली आइटमहरू सबै यहाँ यसरी पाइन्छ गाइज, लिनु होला हजुरले पनि। यसरी खिच्दा एउटा देखिन्छ आकाङ्क्षा सप्लायर्स। एमा 50वटा हुन्छ?
यसमा 50वटा हुन्छ, यसमा 40वटा हुन्छ,
यो अझै चाहियो कि 40ले त पुगेन नि त।
दुना भनेको
यो त दुना हो, यो दुना, यो टपरी।
भोलि त्यहाँ घर पूजालाई के।
100 रुपियाँ मुठा पर्न जान्छ।
यसरी गाइज खाद्यान्न आइटमहरू छ यहाँ आउँदै सबै यसरी डुल्दा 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 साँझ परिसकेको छ, रात परेको छ गाइज। अब मेरो भ्लग मैले यहीँ एन्ड गर्छु। अब हजुरलाई मेरो भ्लगहरू मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you
त्यो आउँछ भन्दाले नि त्यो बाक्यासँग आउँछ।
for watching my video. अब साँझको यो बुटवल बजार हो यस्तो छ। अब यहाँ चाहिँ नि पुरा खाने आइटमहरू छ गाइज। फुल्की खानुहुन्छ कि पकौडी खानुहुन्छ कि के खानुहुन्छ। अब चाहिँ नि हामी घर जाँदैछौँ र अब हामी घर जाँदैछौँ। हजुरलाई मेरो भ्लग मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। हेर्नुहोस् त कत्रो ठुलो गोरु बाटोमा आमा डर लाग्यो, उमा मार्छ नि हो यत्रोले हान्यो भने त। पहाडिया काँक्रा लिन लागेको हेर्नुहोस् त है, रामपुरको हो।
हो गाइस, पाल्पा रामपुरको
हो गाइज,
2.5 किलोको नापै धेरै भयो।
गाइज यो खोर्सानी पनि लिने भनेको के गरौँ हौ पिरो ढाई तामा रहेछ गाइज।
हो दाइ, यता हेर्नु त।
अब डाक्लैसित यत्तिकै नकाटेको चाहिँ नि 100 रुपियाँ किलो ताजा ताजा छ, देख्दाखेरि ताजा ताजा छ क्या। हामी भर्खरै घर आइपुग्यौँ। आजको बुटवल बजारको अलिअलि घुमघाम, अलिअलि सामानहरू लिएर आयौँ। अब हजुरलाई मेरो भ्लग मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोला।
यस्तो यस्तो भिडियोहरूको लागि मलाई सब्सक्राइब गरेर राख्नुहोला, मलाई सपोर्ट गर्नुहोला। Thank you for watching my video guys. Bye bye.